सक्नुहुन्छ यो छाता ओढेछौँ। क्रिस थ्रीको सुटिङ यहीँ भएको थियो अरे। क्रिसको कस्टम चाहिँ यहाँनिर राखिरहेको छ। ओए ओए।
شايف عصافير ودماغي بتعمل.
So hello guys, welcome back to the vlog. आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र अहिले चाहिँ अब जान लाग्यो हाम्रो अब इक्जाम, जेएलपिटी इक्जाम। घाम हेर्नु कस्तो छ, यस्तो कडा घाममा यहाँ अब चाहिँ हामी जाँदैछौँ इक्जाम दिनको लागि। पहिला ट्रेन चढ्नुपर्छ, किनकि ट्रेनको यात्रा गरेर हामीलाई लगभग 15 मिनटको दूरीपछि आउने स्टेसनमा झरेर त्यहाँबाट फेरि हिँडेर अनि त्यसपछि क्युस्यु सागो युनिभर्सिटी, के युनिभर्सिटी ठ्याक्कै नाम चाहिँ मलाई याद भएन, त्यहाँ जाँदैछौँ हामी इक्जाम दिनको लागि। सो तपाईँहरूलाई पनि लिएर जाऊँ होइन। अब यस्तै यस्तै कुराको त भ्लग बनाउने हो नि, अब नभए त अब के गर्नु, गाह्रो छ जिन्दगी। अब नयाँ नयाँ ठाउँ घुमिन्छ पनि। हुन त म त्यहाँ एकचोटि गएको छु, युनिभर्सिटी गएको छैन, स्टेसन गएको छु। सो let's go. हावाले उडायो खत्रै, ओहो जाउँ। सो यो गाइज हेर्नु, फाइनली हामी चाहिँ हाकाता आइपुगिसकेका छौँ। हाकाता आइको भिडभाड हेर्न सक्नुहुन्छ कति धेरै छ, चहल पहल आज आइतबार भएर। र यहाँ यो चाहिँ हाम्रो नेपालमा रथयात्रा जस्तै बनाएको छ। के हो यो हाकाता रथयात्रा हो? यसलाई चाहिँ हामी चाहिँ रथयात्रा भनिदिउँ न है। हामी चाहिँ छिटो छिटो बढिरहेछौँ। अनि पछि ओए दामी देखिरहेको छ। अब यो दामी चाहिँ राम्रो भएर हो कि मेरो मोबाइल राम्रो भएर थाहा भएन। हामी चाहिँ जाउँ गयौँ त्यो भित्र। सो कसलाई जापानिज केटीहरू हेर्न मन छ, हेर्नु होला।
अच्छा, हमको सिखा रिया है।
सो गाइज अब चाहिँ हेर्नु हामी हाकाता स्टेसनभित्र छौँ। के को हो, टिकट काट्नलाई अगाडि बढिरहेछौँ। यता अगाडितिर अस्तिन पनि आएको थियो। होइ होइ होइ, हेरिरहेको छ टिकट काट्ने ठाउँ हो। हजुर, 370को 370को। ल मित्रहरू, हाम्रो ट्रेन आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब हामी यो ट्रेन चढ्छौँ अनि जान्छौँ। बाफ्रे बाफ, सब दौडिरहेको छ स्टुडेन्टहरू सबै। ए यता खुल्यो, हामी चाहिँ यतै छिर्छौँ। यता यता ए उतै छिर्यो केटाहरू, जताबाट त्यताबाट छिरौँ है। म यता छिरेँ है। जाउँ जाउँ। गाइज हामी पुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब जान्छौँ अगाडि भिडभाड। होय होय होय। सो गाइज धेरै गरमी भएर हामी चाहिँ यहाँ यो नेपाली पसलबाट इन्डियन फुड किनेको छौँ, खाँदैछौँ। नेपाली पसल चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। अनि हाम्रो एउटा मित्र चाहिँ आउँदैछ, उसको लागि हामी वेट गरिरहेको छौँ, वेट। मित्रहरू हाम्रो 2 घन्टाको इन्तजारपछि फाइनली हाम्रो चाइनिज आइसकेको छ। अब उसलाई त लिएर जानै पऱ्यो सँगै होइन, फेरि भन्ला मसँगै मैले मोबाइल किन आएँ अनि मलाई भ्लगमा ल्याएन भनेर। गाह्रो छ जिन्दगी। ओहो गर्मी छ, जाउँ जाउँ। मित्रहरू हाम्रो यही रहेको छ आजको युनिभर्सिटी ठुलो, जहाँ हाम्रो इक्जाम हुन्छ। म्युजियम अफ क्युसी साङ्ग्यो युनिभर्सिटी म्युजियम भन्छ त। यहाँ चाहिँ हाम्रो बाजे बसिराख्नु भएको छ, अनि यतातिर जाने हो भनेर। अनि अब हामी जाँदैछौँ है। है सक्नुहुन्छ यो छाता ओढेछौँ। हाम्रो साथीको चाहिँ खतरा छाता, लेदरवाला छाता, पुरै के वाटर प्रुफ, पानी प्रुफ, म्युजिक प्रुफ,
पानी कस्तो कुरा, छाता भएपछि वाटर प्रुफ हुनुपर्छ
कि घाम प्रुफ, सन प्रुफ। सनलाई के भन्छ जापानिजमा?
सनलाई जिस्का हो क्या, अब आउँदैन कि हेर्नु।
साँच्चीकै मलाई आएन कि।
मलाई कहाँ आउँछ त ठिकाना।
मिकी भने दायाँ कि बायाँ?
बायाँ हो कि।
भन न छिटो। मिकी भने दायाँ, हिदारी भने बायाँ।
गराउँदिनँ कि।
हिदारी भने बायाँ हो हौ है। सौ देश नि कन्फ्युज देश के। ओहो कालो भइमा हिदारी भने बायाँ। ल गइरहेछौँ हामी। सो गाइज हेर्नु कति राम्रो यो युनिभर्सिटी छ। यो युनिभर्सिटी राम्रो कि मेरो मोबाइल राम्रो, मैले बुझ्न सकेको छैन होइन।
त्यो मोबाइल अलिक महँगो हो नि।
मोबाइल राम्रो भयो है। अनि हामी चाहिँ अगाडि बढिरहेछौँ।
क्रिस थ्रीको यहीँ बनाएर रहेछ क्या।
क्रिस थ्रीको सुटिङ चाहिँ यही भएको थियो अरे। क्रिस फोर पनि यही हुन्छ। क्रिस फोरमा चाहिँ हाम्रो हिरो चाहिँ साथी बन्नेवाला छ, हेर्नु ल। क्रिस फोरको हिरो ऊ हो, यहाँ सुटिङ गर्छ। ऊ त्यो ऊ प्लेन पनि उडिरहेको छ हौ, यहाँ उड्ने होला। स्वाइँ स्वाइँ स्वाइँ।
मद्रासी।
अँ मद्रासी हिरो।
भिलेन बनाइदिनु न।
होइन तिमी हिरो, भिलेन त म बन्छु। ल फेरि हेर्नु यतातिर छ हाम्रो बिल्डिङ। अब चाहिँ हामी जाँदैछौँ, यता अगाडि बढ्छौँ। हाम्रो मित्र चाहिँ उता गएछ। हो कति धेरै हो नेपाली यहाँ लड्कीहरू, धेरै नेपाली लड्कीहरू आएछ। क्रिसको कस्टम चाहिँ यहाँनिर राखिरहेको छ।
यही कस्टम लगाएर हाम्रो हिरोले पछि फिल्म खेल्ने हो। त्यहाँ चाहिँ यो फिल्म खेलिसकेर यहाँ राख्यो हो। फोटो खिच्दा त मिलिहाल्छ नि, किन नमिल्नु। हामी अगाडि बढ्दैछौँ। ओए यो चाहिँ हाम्रो के भन्छ अरे मुन्ना भाइ एमबिबिएस र थ्री इडियटको सुटिङ भएको ठाउँ हो। हेर्न सक्नुहुन्छ यो फिल्म सिटी। त्यो माथि पो हो, अँ उहाँ रहेछ। ल यो चढेर हामी जान्छौँ।
दिनु भइहाल्यो नि त्यसो।
ल अब चाहिँ हामी बढिरहेको छौँ। ओए कति ब्युटिफुल छ मित्रहरू, हेर्नुहोस् दृश्य, कति धेरै भिडभाड छ।
दृश्य जापानको।
हाम्रो कुरे दाईहरू पनि हो। अनि ए जतातिर हेरे मान्छे मात्रै छ। चाहिँ हामी भर्याङ चढ्दैछौँ। हाम्रो लम्बु दोस्त पनि भेटेछ। हेलो दोस्त, केनकी देशका गामबाते ने गोगाको सीमा गाडपारीमा। ओहो कति धेरै छ भिडभाड। चलो चलते है। सो यो guys finally I'm in the class भन्दा नि इक्जाम चलिरहेको छ। मोबाइल चलाउन मनाइ छ तर पनि चलाइदिइरहेको छु। कन्फ्युज आइरहेको छ क्लास। सो गाइज हेर्नु कति धेरै भिड छ। हाम्रो चाहिँ फाइनल इक्जाम सिकिसकेछ। ओहो छिर्ने पुरै प्याक छ यताबाट। खोजिङ the place for निस्किङ। तोमोदाची वा दोको देशका साथी कहाँ छ थाहा छैन। ओए होए देखो देखो ये गरिबी, ओए होए होए ओए होए गरिबी कहाँ छ मित्र। मित्रहरू हाम्रो केटाहरू चाहिँ अब पास हुनेवाला छ। म चाहिँ
तिमी त मैसँग फेरि दिए
भन्नाले नि ठिकै पास भयो जस्तो लागेको छ साथी। हेरौँ अब के हुन्छ। अब सब निस्किँदैछ।
म सुरु पेपर चाहिँ डेन्जर बिगारेर एक नम्बरको त
ए पास भइन्छ होला। सुरु पेपर त मैले नि बिगारेँ हो, त्यही भएर तिमीले म्यासेज गर्दा मैले केही पनि नभने।
एक नम्बरको थियो नि आचुमे त के हो खाने त आचुमे त
आचुमे त्यो आचुमे भन्नेको सेकेन्डको हो सायद त्यो होइन। ल ल ल फोटो खिच्नु।
जाउँ जाउँ
सो गाइज हेर्नु यहाँ कति ठुलो हरिण रहेको छ। यो क्रिस थ्रीमा खेलेको हरिण हो अरे, यो चढेको क्रिस फोरमा खेल्ने हो।
हिरो
क्रिस फोरमा खेल्ने हिरो चाहिँ यहाँ छ। यी क्रिस फोरमा हेराउँछन्।
गुन्डा देखाउन आफ्नो फेस पनि देखाउ, गुन्डाको फेस पनि देखाउनु पर्यो नि। गुन्डा है गुन्डा
गुन्डा त मै हो, गुन्डा त मै हो। मभन्दा ठुलो गुन्डा को हुनसक्छ अरे? मद्रासीको गुन्डा हो नि त फेरि।
मित्र सिरना
त्यही हो। यता छ हाम्रो श्रीलङ्कन मित्रहरू चाहिँ यहाँ छ। धेरै इक्जाम राम्रो भएरै खुसी हुँदै जाँदैछ। हामीहरू निस्किरहेछौँ अब। स्टेसन भिड, टिकट काट्न 2 घन्टा लाग्ला जस्तो छ। गाइज फाइनली हामी चाहिँ 2 घन्टाको पर्खाइबाट अनि टिकट काटेर अहिले यसुका एकी आइपुगेछौँ। उसले चाहिँ जबरजस्ती मलाई यसुका एकी झार्न लाग्छ हामीलाई, हामी दुईजनालाई। अनि अब चाहिँ कहाँ जाने साथी हामी?
हामी अब खाना खान जाने।
ए खाना खान जाने चाहिँ आज। ओहो ह्याप्पी बर्थडे त पार्टी हो नि, ह्याप्पी बर्थडे छ त्यही भएर पार्टी।
धन्यवाद।
इक्जाम पास हुन्छ भनेर खुसीमा
एकदम एकदम पास हो।
त्यही हो। ल सो वेट। सो यो गाइज फाइनली हाम्रो 2 घन्टाको सागा
सकियो।
सकपछि भर्खर रेस्टुरेन्ट पाएको एउटा। अनि अब खाना खान थाल्यो। यहाँ पनि अर्डर गरेको आधा घन्टा भइसक्यो तर अहिलेसम्म आएको छैन।
आधी घन्टा त भएन, त्यस्तो हुन्छ 15 मिनट।
सो वेट फर the हाम्रो मिठो मिठो खाना। सो यो गाइज हेर्न सक्नुहुन्छ finally we are on the room. यस्तै छ बात। अब तपाईँहरू पनि हाम्रो रिजल्टको लागि वेट गर्नु होला। हेरौँ के हुन्छ आजको इक्जाम पास भइन्छ कि भइन्न। धेरै भागदौड थियो आज एकदम, जता गयो नि भिडै भाड, भिडभाड भिडभाड, एकीमा पनि रेस्टुरेन्टमा पनि। तर नि जतातताबाट हामी निस्किँदै निस्किँदै आइपुगिसकेछौँ। सो आशा गर्छु तपाईँलाई चाहिँ यो ब्लग राम्रो लाग्यो होला। राम्रो लागेछ भने लाइक गर्नुहोस्, केही भन्नु छ भने कमेन्ट गर्नुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोक्नुहोस्। सायोनारा।